यो संसद सार्वभौम जनताबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको सम्मानित साझा संस्था हो। यो संसदलाई सुचारू गर्नको निम्ति यो संसदभित्र जनताका प्रकट भएका समस्याहरू, राज्यका समस्याहरू, बाढीबाट प्रभावित भएका जनताका समस्याहरू, कतिपय मगर, तामाङ, मुस्लिम समुदायसित सम्बन्धित र अरू पनि समुदायसित सम्बन्धित प्रचलित मान्यता विपरीत अभिव्यक्ति भएर प्रकट भएका समस्याहरू र भारतको उत्तराखण्डमा भएको मित्र राष्ट्रको त्यो ठाउँमा भएको बाढी पहिरोबाट क्षतिको प्रसङ्गसँगै जुम्लाका नेपाली नागरिकको पनि त्यहाँ ज्यान गएको छ। यी लगायतका विषयहरू निरन्तर उठिरहनु पर्ने सम्मानित देशको प्रमुख स्थानको रूपमा यो सदनलाई लिइन्छ। यहाँ केही मान्यज्यूहरूले प्रश्न गर्नुभएको छ, उहाँहरूको प्रश्न गर्ने कुरा उठाउने अधिकारलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तर पनि सम्माननीय सभामुख महोदय, यो सदन हामी सबैको हो। कुनै पनि नियमावली कार्यविधिमा यो सदन प्रतिपक्षको भनेर लेखिएको छैन। निर्वाचित जनप्रतिनिधिहरूको साझा सदनको रूपमा हामी यो सम्मानित सदनलाई बुझेका छौँ। त्यही अनुसार अगाडि बढाउनको निम्ति सम्माननीय सभामुख महोदयलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, डाक्टरले उपचार गर्न छोड्यो भने बिरामीको हालत के होला? शिक्षक र प्राध्यापकले शिक्षण संस्थामा पढाउन छोड्यो, बन्द गर्यो भने विद्यार्थीको हालत के होला? कर्मचारीले काम गर्न छोड्नुभयो भने राज्यको हालत के होला? अनि संसद अवरुद्ध गरियो भने, संसद रोकियो भने जनताका समस्याहरू कहाँ गएर प्रकट गर्ने? त्यसकारणले सम्माननीय सभामुख महोदय, प्रतिपक्षका साथीहरूलाई, मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले सदन रोक्नुभएकै हो, कृपया सदन नरोकेर आफ्ना भनाइहरू सदनमा राख्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ धेरै पहिलेदेखि नै उठेका विषयहरू, कहिले सुडान घोटालाको प्रसङ्ग नेपालमा उठ्यो, कहिले वाइट बडी, कहिले एनसेल प्रकरण, कहिले सेक्युरिटी प्रिन्टिङ प्रेस, कहिले ओम्नी जस्ता विषयहरू पहिला पनि उठ्न गरेका हुन्। सम्माननीय सभामुख महोदय, ललिता निवासको 122 रोपनी 4 आना जग्गा किर्ते गरेर हराएको कुरा त सम्माननीय सभामुख महोदय हामी सबैलाई जानकारी छ र यो अहिलेको सरकारले खोजनीति गरेर, यो सरकारले त्यो जमिनको बारेमा जरामा पुगेर खोजनीति गरेर राज्य मातहत ल्याउनको निम्ति प्रक्रिया गरेको कुरालाई हामीले सम्मान गर्न, हामीले त्यसलाई स्याबासी गर्न, त्यसलाई धन्यवाद दिन नसक्ने र सम्माननीय सभामुख महोदय, त्यसै गरिकन 875 जना नक्कली शरणार्थी प्रकरणमा राज्यले कैयौँ कुराहरूलाई सक्रियतापूर्वक अगाडि बढाएर छानबिनको प्रक्रियामा राज्यले निष्कर्षतिर पुर्याउँदै गएको कुरालाई हामी नेपाल सरकार, त्यसमध्ये पनि गृह प्रशासन, गृहमन्त्री र अरूलाई हामी सम्मान गर्न सक्दैनौँ र सम्माननीय सभामुख महोदयज्यू। त्यसै गरिकन हामीले यो सुन 33 किलो सुनको प्रसङ्ग यहाँ मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। योभन्दा पहिला पनि त सरकार थियो सम्माननीय सभामुख महोदय, योभन्दा पहिला पनि त गृहमन्त्री हुनुहुन्थ्यो, तर सुन आउने जाने त भएकै रहेछ, सुनको व्यापार त त्यहाँ भएकै रहेछ। तर यही सरकारले खोजेर, यही सरकारले सार्वजनिक गरेर यो प्रकरण रोक्नुपर्छ भनेर आएको कुरालाई माननीय प्रतिपक्षजी, मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छेक्यो? केले छेक्यो? राम्रो कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। योभन्दा पहिला खोजिएको भए पनि त हुन्थ्यो। आउँदैछ अझै धेरै विषयहरू आउला, तर सरकार त धेरै पहिले थिए, गृह प्रशासन, राज्यका अरू निकायहरू अगाडि बढिराखेका थिए, तर योभन्दा पहिला त बढाएको थिएन नि। त्यसकारणले म के भन्न चाहन्छु भने संविधान बनाउँदाखेरि सम्माननीय सभामुख महोदय, सिआइबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, यस प्रकारका निकायहरू राख्नु हुँदैन भनेर त्यति बेला कुनै राजनीतिक दल विशेष वा कसैको विमति थियो र सम्माननीय सभामुख महोदय? यी कुनै चाहिँ पार्टी विशेषका संस्था हुन् वा संविधानमा व्यवस्था भएका यी चाहिँ यस प्रकारका घटनाहरूको छानबिन गर्नको निम्ति संवैधानिक हिसाबले नै हामी सबैले निर्णय गरेर अगाडि बढाइएका राज्यका निकायहरू होइन त सम्माननीय सभामुख महोदय? अनि यी निकायहरूले अगाडि काम गर्दै गर्दा यिनीहरूको निष्कर्षमा नपुगिकन अर्को चाहिँ छानबिन गर्ने समिति बनाउँदाखेरि गरिराखेको छानबिनमाथि प्रश्न उठ्दैन र सम्माननीय सभामुख महोदय? एकजना सर्जन डाक्टरले थिएटरभित्र गएर बिरामीको अपरेसन गरिराखेको बेलामा अर्को डाक्टरले ढोका फुटेर गयो भने बिरामीको हालत के होला सम्माननीय सभामुख महोदय? अहिले सम्बन्धित निकायले दृढतापूर्वक अगाडि बढाइराखेको छ, छानबिन गरिराखेको छ। हामी सिद्धान्त त संसदीय छानबिन समितिको विरोधी होइनौँ, तर छानबिन त भइराखेको छ नि। त्यसको निष्कर्ष आउन्जेलीसम्मको निम्ति धैर्यतापूर्वक बसेर गृह प्रशासन र यस प्रकारका अन्य राज्यका निकायले गरिराखेको कामलाई सहयोग गर्नको निम्ति प्रतिपक्षका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने भ्रष्टाचारको कुनै अनुहार हुँदैन, भ्रष्टाचारको कुनै भूगोल हुँदैन, भ्रष्टाचारको कुनै दल हुँदैन। हामी सबैले सामूहिक रूपमा मिलेर राज्यले स्थापित गरेका, संविधानले स्थापित गरेका यस प्रकारका निकायहरूबाट छानबिन प्रक्रियालाई अगाडि बढाउँदाखेरि मान्यज्यूहरूले त्यसलाई सहजतापूर्वक लिएर झन् स्याबासी गर्नुपर्ने हुन्थ्यो। प्रश्न उठाउनुभयो र म के अनुरोध गर्न चाहन्छु भनेदेखि मिलेर गरौँ यस प्रकारका कुराहरू। हामी सबैलाई थाहा छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले हामीलाई नेगेटिभ देखाएको छ। मनी लाउन्ड्रिङ सम्बन्धी अन्तर्राष्ट्रिय हामी नेपाल पक्ष राष्ट्र भएर गरेका सन्धि सम्झौताहरूको प्रसङ्गमा हामीले चाहिँ जवाब दिनुपर्ने छ, हामी नेगेटिभ छौँ। यी सबै कुराहरूलाई राज्य सुशासनको प्रक्रियामा अगाडि बढेको छ। राज्यले सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छ भन्ने कुरालाई अगाडि बढाउनको निम्ति म के भन्न चाहन्छु भनेदेखि यति बेला राज्यका निकायहरूले सरकारको तर्फबाट गरेका पहलहरूलाई हामीले सम्मान गर्न सिकौँ, राम्रोलाई राम्रो भन्न सिकौँ, नराम्रोलाई सदनमा आलोचना गरौँ। प्रतिपक्षको भूमिका त्यो हो। राम्रोलाई पनि नराम्रो भन्न थालियो भने भ्रमित भएर के राम्रो हो के नराम्रो हो भन्ने कुरा अगाडि बढ्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदय, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले निष्पक्षतापूर्वक यस प्रकारका संविधानमा व्यवस्था गरिएका स्थानहरूबाट यी संविधानमा व्यवस्था भएका निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचारसित सम्बन्धित, अनियमिततासित सम्बन्धित सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति गरेका यस प्रकारका क्रियाकलाप र गतिविधिलाई हामी सम्पूर्ण चाहिँ मान्यज्यूहरूले सदनबाट सम्मान गर्न सक्नुपर्छ, सरकारलाई धन्यवाद दिन सक्नुपर्छ, नपुगेको कुरामा रचनात्मक सुझाव दिनुपर्छ। प्रतिपक्ष भनेको रचनात्मक सुझाव दिने, आलोचना गर्ने रूपमा हामीले हाम्रो यो चाहिँ हाम्रो प्रणालीमा हामीले व्यवस्था गरेका छौँ। सबै कुराको डिस्टर्ब गरेर अगाडि बढियो भनेदेखि राज्य चल्न सक्दैन। प्रतिपक्ष भनेको वेटिङ अफ गभर्मेन्ट पनि हो। अर्को पटक सरकारमा तपाईँहरू आउनुहुन्छ। यी अहिले निकायको छानबिन गरिराखेका निकायहरूलाई आज तपाईँले प्रश्न गर्नुभयो भने भोलि तपाईँहरू सरकारमा आउनुभयो भने के भन्नुहुन्छ? त्यसकारणले सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि जुन ठाउँबाट छानबिन भएको छ त्यो छानबिनको प्रक्रियालाई निष्कर्षमा पुर्याउन दिउँ। त्यसपछि चित्त बुझेन भनेदेखि यहाँहरूले प्रश्न उठाउन सक्नुहुनेछ। प्रक्रिया अगाडि बढिराखेको बेलामा बिचमा नै चाहिँ प्रश्न गर्ने र विषयान्तर गर्ने काम नगर्नको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।